होइन, नेपालबाट 10 आज पुग्यो। एकदमै भाग्यमानी फिल गरिरहेको छु मैले।
मेरो खुसीको त अहिले सीमा नै छैन होइन।
फिल्म त अलरेडी ब्लकबस्टर भइसकेको छ। एकदमै खुसी छ, एकदमै इमोसनल पनि भएको छ। मेरो जन्मदिन 10 गते हो। सो 10 गते एउटा नयाँ ठुलो चिज अनाउन्समेन्ट हामी गर्दैछौँ। अल वाइड त 13 भन्दा माथि पुगिसकेको छ। हाम्रो नितिको बिहे हुँदैछ, एकदमै खुसी छौँ हामी। अनि बेनिसा हमाल र मैले चाहिँ पर्फर्म गर्दैछौँ।
हामी त यति धेरै उत्साहित छौँ भने तपाईँ कतिको उत्साहित हुन्छ बुझ्न मन लागिरहेको छ यो माया साथको लागि।
दौडादौड भइरहेछ होइन, सबै हलमा जाने प्रयासमा छौँ हामी, सबैतिर दौडिरहेछौँ। अब नेपालभरि नै माया पाइरहेछौँ, जस्तो अब पूर्वदेखि पश्चिमसम्म र काठमाडौँमा सबैतिर माया पाइरहेछौँ। यो मायाको लागि एकदमै धन्यवाद दिन चाहन्छु हामी सबैलाई।
पलजी, फिल्मले यति राम्रो हाइप लिँदाखेरि अडियन्स रुँदाखेरि चाहिँ कहीँ कतै मन हुन्छ नि चटक्क त भइरह होला होइन, किनभने अडियन्स रुवाउनु भएको छ तपाईँले।
उहाँहरूको चाहिँ यस्तो, मैले सधैँ भनिरहेको छु, उहाँहरूले झन् रुँदाखेरि चाहिँ नराम्रो लाग्छ नै, तर जति रोयो उति पछि मन खुसी चाहिँ हुन्छ होइन। आफ्नो आँसु झार्यो भने चाहिँ आफ्नो दुःख पीडा भुलिन्छ। सो त्यो उहाँहरूले दुःख पीडा भुल्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो कुरामा चाहिँ म खुसी छु। फेरि जो मान्छे धेरै रुन्छ, आँसु झार्छ, आफ्नो भित्रको दुःख सुख दुःख सब पीडाहरू फाल्छ अरे क्या। सो उहाँहरूले चाहिँ दुःख आफ्नो मनमा हुन्छ नि व्यथाहरू के। म हिजो अस्तिको एउटा हल भिजिटमा चाहिँ एकजना 70 वर्षको आमाले मसँग रुनुभयो। अनि किन रुनुभयो आमा, फिल्म मन पऱ्यो, हजुरको छोरा बाहिर हुनुहुन्छ भने मैले। छोराको लागि होइन बाबु, म मेरो आमाको लागि रोएको रे। अनि आमा कहाँ हुनुहुन्छ भन्दाखेरि म जन्मिने बित्तिकै आमा बित्नुभएको, आमाको माया मलाई थाहा थिएन, आमाले कसरी आफ्नो बच्चालाई माया गर्छ। तर मलाई आज बल्ल अनुभव फिल भयो कि मलाई मेरो आमाले सायद यस्तै माया गर्नुहुन्थ्यो होला, म पेटमा हुँदा म जन्मिँदाखेरि कति माया गर्नुहुन्थ्यो होला, म आमा भएको भए कति माया पाउँथ्यो होला भनेर चाहिँ म रोएको भन्नुभयो कि। सो त्यो अनि रुनुभयो, अनि उहाँलाई त्यो आनन्द फिल भयो नि त अब चाहिँ। र त्यो चिज हिसाबमा चाहिँ म खुसी छौँ। तर एकदमै देख्दाखेरि चाहिँ हल भिजेको बेला हामीले चाहिँ उहाँहरू रुँदा रोएको देख्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ नै।
यति बेला हलको रातम्मै छ कि र सोसल साइट हेर्ने हो भने पल शाहको हुन्छ नि करियरकै हिट फिल्म आबाट आमा भनेर हिजो अस्तिदेखि तपाईँले पनि सोसल साइट हेरिराख्नु भयो होला है, कति खुसी लागेको छ त्यो हेर्दाखेरि यो माया हुन्छ नि करियरकै सुपरहिट फिल्म पल शाहको आबाट आमा।
एकदमै भाग्यमानी फिल गरिरहेको छु मैले। भगवान्को आशीर्वाद, दर्शकको आशीर्वाद, मेकर्सको आशीर्वाद पाएको फिल भएको छ मलाई चाहिँ। एकदमै राम्रो ब्यानरमा, राम्रो डाइरेक्टरको हातमा परे पनि फिल भएको छ मलाई। राम्रो टिमसँग म काम गर्न पाएँ त्यो फिल भइरहेछ। एकदम लक्की फिल गरिरहेको छ आफूलाई चाहिँ।
कतिको रहेछ थाहा छ, भाग्यले चाहिँ कतिखेर कहाँ पुऱ्याउने रहेछ थाहा नै नहुने रहेछ भन्ने कुरा त्यो भयो कि भएन पलजी? किनभने धेरैवटा फिल्मबाट कति तपाईँलाई पहिला थियो नि, कति फिल्मबाट रिजेक्ट भएको त्यो प्रड्युसरहरूले इभन अहिले हेरिराख्नु भएको होला, अहिले उहाँहरू नै दुःखीमा हुनुहुन्छ होला कि सायद हामीले गल्ती गऱ्यौँ होला भनेर।
होइन, म कसैलाई गल्ती भन्दैन होइन, उहाँहरूको पनि सायद सेफ साइड उहाँले अप्नाउनु भएको होइन। मैले अस्ति पनि भनेको थिएँ, दिनपछि रात, रातपछि दिन हुन्छ नै। र म चाहिँ कहिले पनि म चाहिँ आत्तिँदैन कि म रात भयो, मेरो लाइफ मेरो चाहिँ अगाडि अन्धकार छ भनेर म आत्तिँदैन कहिले पनि। एक दिन चाहिँ उज्यालो बल्छ नै, त्यो सोच्ने मान्छे हो म। चाहिँ आत्तिएको थिएन र मलाई त्यस्तो नराम्रो फिल भएकै थिएन। म फिल्मबाट निस्किँदाखेरि पनि ला हो र चाहिँ भयो किन होला भनेर उहाँहरूप्रति चाहिँ मलाई नराम्रो फिल भएको थियो। आफूप्रति चाहिँ ठिक छ, अब उहाँहरूले मलाई चाहिँ लिनु भएन भने त कुनै राम्रो टिमले मलाई लिएला नि या कुनै टिमसँग म जोडियौँला नि भन्ने चाहिँ भएको थियो मलाई। र त्यही नभन्दै आबाट आमा रिजल्ट यहाँ छ।
जसले चिने उसले चाल पायो भने यही होला सायद होइन। सो आफ्नो डेब्यू फिल्म नै सुपरहिट भइरहेको छ यति बेला होइन, सबै रेकर्ड ब्रेक गर्दैछ, चारवटा फिल्मलाई अब ब्रेक गऱ्यो भने यो फिल्म सुपरहिटको नाममा आउँछ
हजुर हजुर।
होइन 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 होइन, सुपरहिट त भइसकेको छ भन्नाले चारवटा फिल्मलाई चाहिँ रेकर्ड ब्रेक भन्नाले यो वर्षको पहिलो धेरै ग्रस गर्ने को नाममा चाहिँ रेकर्ड त्योमा जाने हो।
है कि समथिङ के थियो रेकर्ड?
फिल्म त अलरेडी ब्लकबस्टर भइसकेको छ। हजुर हजुर,
एक्ज्याक्टली त्यो त हो। सो कति खुसी लागेको छ उषाजी आफ्नो डेब्यू फिल्म ब्लकबस्टर भयो, किनभने धेरै कमले मात्र यो स्वाद चाख्न पाउनुहुन्छ होइन।
ब्लकबस्टर भयो हो।
मेरो खुसीको त अहिले सीमा नै छैन होइन, कति खुसी भनेर। म धेरै मेरो फेसमै देखिरहेको छु कति खुसी होइन, त्यही भएर म त खुसी नै छु।
लाइक इमोसनल हुनुभयो कि भएन, लाइक हुन्छ नि?
ए
इमोसनल चाहिँ
होइन, यस्तो म भन्छु, उहाँ इमोसनल हुनुभयो कि कति खुसी हुनुभयो त्यो हामीलाई थाहा छ, हामी थर्ड पर्सनलाई थाहा हुन्छ। अनि उहाँले आफैले आफैले भनेको कुरा नै होइन यो। एकदम उषा एकदमै खुसी छ, एकदमै इमोसनल पनि भएको छ र एकदमै हुन्छ नि आफ्नो पहिलो फिल्मले यसरी ब्लकबस्टर व्यापार गर्दाखेरि र सबैको माया पाउँदाखेरि र क्यारेक्टरको नामले बोलाउँदाखेरि के अरे अडियन्सले त्यो जस्तो राम्रो चिज के होला होइन। र ऊ जहिले पनि खुसी भइरहन्छ, भगवान्लाई thanks भनिरहन्छ उसले, अडियन्सलाई एकदम thank you, र आफ्नो टिमलाई, डिरेक्टरको टिमलाई पनि thank you भनिरहन्छ, मैले यस्तो राम्रो टिमसँग डेब्यू गर्न पाएँ भनिरहन्छ। सो ऊ थ्याङ्कफुल छ एकदम ऊ चाहिँ। हजुर
भोलि इलाम जान कतिको रेडी हुनुहुन्छ? इलाममा चाहिँ हल खोल्यो होइन?
होइन, हामी फिक्स भएको छैन होला, हामी चाहिँ जाने कि नजाने कुरा हुँदैछ।
कुरा भइरहेछ अब let's see.
If okay भयो भने हामी एकदमै खुसी छौँ जानलाई, तर सबैको टाइम बुझ्दैछौँ हामी। अब सबै चिजहरू ओके भयो भने हामी जान्छौँ होला।
यदि इलाम गयौँ, इलाम जान पायौँ भने त म जतिको त खुसी कोही न।
तिम्रो घर कहाँनिर ठ्याक्कै इलाम?
म जन्मथलो हो मेरो इलाम, त्यही बजारमै हो, जानुपर्छ।
बुझेँ, घर त्यही नजिकै छ, जानुपर्छ है त्यहाँ।
म धेरै खुसी छु इलाममा अब आफ्नो जन्मथलोमा जान पाउँदा। त्यहाँनिर मलाई बच्चैदेखि जन्मेदेखि हुर्केसम्म सबै मेरो ग्राफ देख्ने कति धेरैजना दाइ दिदी अङ्कल आन्टीहरू हुनुहुन्छ, मेरो मम्मीको साथीभाइ हुनुहुन्छ, मेरो साथीभाइहरू छन्, धेरै हुनुहुन्छ। म चाहिँ एकदम एक्साइटेड छु म चाहिँ इलाम गयौँ भने यदि भोलि।
चुनावको कारण देखाएर तिनवटा फिल्मले त स्थगित गरिसक्यो होइन, तर चुनाव र जेसुकै भए पनि चल्ने फिल्म चल्दो रहेछ भन्ने त आबट आमाले प्रुफ गरिसक्यो होइन। यो तिनवटा फिल्म स्थगित हुँदाखेरि कतिको प्लस पोइन्ट हुन्छ जस्तो लागिरहेको छ आबट आमालाई?
मैले चाहिँ म एज एन आर्टिस्ट या एज अ राम्रो एउटा चाहिँ अडियन्सको हिसाबमा हेर्दाखेरि चाहिँ फिल्महरू, नेपाली फिल्महरू सब जति आए पनि चल्नुपर्छ जस्तो लाग्छ होइन। तिनवटा चारवटा फिल्म आओस्, सबै फिल्मले राम्रो गरोस् व्यापार होइन, बिजनेस राम्रो गरोस्, सबैले वाह वाह पाओस्, ताली पाओस् भन्ने लाग्छ मलाई। र तर सोचे जस्तो हुन्न कसैको। अब हुन्छ नि, मेन त फिल्म मेकिङ हो, मेकिङ राम्रो गर्नु पऱ्यो, स्टोरीलाई चाहिँ हाम्रो दर्शकहरूले चाहिँ आफ्नो सम्झिनु पऱ्यो। कति ठाउँमा चाहिँ उहाँहरूले आफ्नो ठान्नु भएन होला अरू फिल्मको स्टोरीलाई या कथालाई या क्यारेक्टरलाई, तर मलाई चाहिँ चित्त चाहिँ म खुसी छैन यसमा चाहिँ। उहाँहरूसँगै भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन, उहाँहरूको पनि मान्छेहरू आउँदै हुनुहुन्थ्यो, नभागेको भए या नगएको भए या स्थगित नगरेको भए चाहिँ हुन्थ्यो भन्न चाहन्छु म, लागिरहेको छ मलाई चाहिँ।
यो करोड कतिकोसम्म पुग्ला त पलजी? रोकिने नाम निशानै छैन।
होइन, यो त अब जति धेरै भयो उति राम्रो हाम्रो लागि त होइन। यो वर्षको मैले अस्ति पनि भनेको थिएँ, यो वर्षको पहिलो धेरै ग्रस गर्ने व्यापार गर्ने चाहिँ फिल्म बन्यो भने राम्रो छ नै। सुनमा सुगन्ध हुन्छ होइन, सुन त भइसकेको छ अहिले होइन, सुगन्धको लागि।
हो, सुनमा सुगन्ध हुन्छ।
हजुर
के छ 11 पुग्यो होइन?
होइन, नेपालबाट 10 आज पुग्यो, आज पुग्छ, अनि वर्ल्ड वाइड त 13 भन्दा माथि पुगिसकेको छ।
My God, साँच्चै अडियन्सलाई छोयो भने कसैले केही गर्नै सक्दैन भन्ने कुरा आबट आमाले दिएको छ कि
हजुर, 13 करोडभन्दा
हो त्यही त, आज पनि धेरैजना I mean सानो बिरामी नानीहरू बोकेर आउनुभएको थियो होइन, सानो सानो सबै रुँदै हुनुहुन्थ्यो। तपाईँहरूको लागि हेरिदिन आएको भन्नुभयो, जस्तै मेरो तारिफ पलजीलाई चाहिँ त्यहाँनिर खै त राधा एक्लै भएन, खै त किन ढिलो कृष्ण भनेर पनि भइरहनु भएको थियो होइन, भएको
भन्नु भएन होला।
भन्नुभएको थियो।
थियो।
ए हो, म हेर्छु है, म हेर्छु ल।
अनि मैले आउँदै हुनुहुन्छ, म झुट बोल्छु हजुरलाई,
खै
मैले भेटेँ
अबुई कृष्ण त।
त्यस्तो लाग्यो मलाई।
अनि एकजनाले के पनि भन्नुभयो भने
ठिक छ, सबै कुरा भनेर भन्ने कुरा नभन्नु मैले मिडियामा अस्ति। ठिक छ हजुर।
पलजी, यही खुसी सँगसँगै तपाईँको एकदमै मिल्ने साथीको विवाह हुँदैछ भोलि। तपाईँहरूको आज पर्फर्मेन्स हो कि के भन्ने मैले सुनेको थिएँ, कतिको हामीले सही सुने हो गलत सुने हो, तपाईँले एकदम पर्फर्मेन्स गर्नको लागि रेडी भइसक्नु भएको छ भन्ने नितिजीको विवाहको लागि।
हाम्रो नितिको बिहे हुँदैछ, एकदमै खुसी छौँ हामी। अनि बेनिसा हमाल र मैले चाहिँ पर्फर्म गर्दैछौँ, पर्फर्मेन्स गर्दैछौँ आज। आज सङ्गीत रहेको छ, त्यही भएर म एकदमै खुसी छु। र मेरो पहिलोपटक हो यसरी चाहिँ बिहेमा सङ्गीतमा पर्फर्म गर्दैछु म, एकदम खुसी छु म नितिको लागि।
ए
हजुर,
अनि फेरि अडियन्सले त नितिजीको बिहेमा जाने, पूजाजीको बिहेमा जानु भएन भने दुःख बोक्नु होला नि।
अब फेरि भयो भने जाउँला। यस्तो मैले यो कुरामा भनिसकेको छु, मलाई अब निमन्त्रणा नआएपछि जाने कुरा भएन। अनि त्यसपछि चाहिँ अब यताबाट चाहिँ मलाई एक महिनादेखि चाहिँ आइरहेछ नितिको निमन्त्रणा, र यो गर्नु पऱ्यो पल, यो गर्नु पऱ्यो पल भनिरहेछ होइन। सो त्यसको लागि म त आफ्नो साथीको लागि त ज्यान दिने मान्छे हो नि त। सो
पलजीको हातमा दुइटै हातमा लड्डु भने जस्तो छ होइन, फिल्म पनि यता हिट भइरहेको छ, साथीको विवाह तपाईँलाई कामको हुन्छ नि त्यत्तिकै धेरै आइरहेको छ अफर पनि।
हजुर, होइन सबैतिर राम्रो भएको छ। म्युजिक भिडियोहरू मैले अब लगभग 15-20 वटा चाहिँ म्युजिक भिडियो अहिले काम लाइनमै बसेको छ गर्नुपर्ने होइन। अनि प्रोग्रामहरू देश विदेशका कार्यक्रमहरू वर्ल्डमा छ सबै गर्नुपर्ने, मुभीहरू सबै स्क्रिप्ट पढ्दैछु, हामी काम गर्दैछौँ। अनि अब छिट्टै 2-3 दिनभित्रै तपाईँहरूले ठुलो एउटा चाहिँ अनाउन्समेन्ट पनि तपाईँ सुन्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ म 10 गते चाहिँ हाम्रो जन्मदिन 10 गते हो, सो 10 गते एउटा नयाँ ठुलो चिज अनाउन्समेन्ट हामी गर्दैछौँ।
भनेपछि गाडीको पछाडिपट्टि भागमा धेरै स्क्रिप्टहरू छन्।
प्रोजेक्ट हो, छन् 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 छन्।
वाउ,
अहिले त आजकल त अब स्क्रिप्ट भन्दा पनि के अरे फोनमै आउँछ होइन, अब जिमेलमै मेल गरिदिनुहुन्छ धेरै जस्तो मेलमै हेर्छु म।
धेरै धेरै बधाई छ हजुरलाई।
Thank you, thank you, thank you.
हजुरलाई कतिको भइरहेछ हुन्छ नि कामहरूको?
अफरहरू
ए होइन, आइरहेछ मुभीहरू भनिरहनु भएको छ राम्रो राम्रो ठाउँबाट। म पनि त्यही पलजीले भने जस्तै स्क्रिप्ट हेरि नै रहेको छु। अब मेबी छिटै हुन्छ होला।
सजेस्ट गर्नुहुन्छ कि हुन्न उहाँलाई? अब हजुर,
मैले गर्छु नि सजेस्ट भन्दा पनि यस्तो
अफकोर्स गर्नुहुन्छ।
अब के राम्रो के नराम्रो त उहाँलाई थाहा छ, यति ठुलो मान्छेलाई चाहिँ हामीले भन्नु केही पर्दैन। उहाँहरूले if in case सोध्नुभयो र यो स्क्रिप्ट कस्तो छ भनेर सोध्नुभयो भने चाहिँ हामीले सजेस्ट गर्छौँ नै, यो राम्रो नराम्रो
होइन, सल्लाह माग्यो भने चाहिँ पलजीले एकदम राम्रो सल्लाह दिनुहुन्छ, माग्न चाहिँ पर्यो।
माग्नु चाहिँ पर्यो।
सल्लाह दिनमा माहिर हुनुहुन्छ भन्ने सुनेको थिएँ।
माहिर छैन, यस्तो राम्रो सल्लाह दिनलाई माहिर हुनैपर्छ।
राम्रो सल्लाह दिन।
फेरि तपाईँले मलाई माग्नुभयो सल्लाह, मैले चाहिँ गलत दिएँ भने त राम्रो भयो त, या मसँग मलाई आएको चिजहरू तपाईँलाई मैले भन्दाखेरि त्यो माहिर भन्नु मिल्दैन।
हुनैपर्छ हो। Not good.
झन् राम्रो कति राम्रो बानी रहेछ तपाईँको, तपाईँले चाहिँ सल्लाह दिनुहुन्छ भन्ने कुरा गर्नु पऱ्यो कि यसरी है। हस्, thank you. हामी अब अर्को हलमा जाँदैछौँ, हामी चाहिँ अब वान सिनेमाज बानेश्वरमा हामी जाँदैछौँ र
हस्, thank you so much. हजुर,
जाँदैछौँ अब।
आज नेपाल काठमाडौँभरिका सम्पूर्ण हलहरू हाउसफुल भएको छ। सबै हलमा हामी आउन पाउँदैनौँ, तैपनि हामी केही हलमा आउँदैछौँ भन्न चाहन्छु र हामी अब अर्को भेट वान सिनेमाजबाट।
हस्
See you one cinema.
Bye bye, thank you.
हस्, thank you, thank.